राष्ट्रिय मानव अधिकारवादी आयोगले आज सरकारलाई सिफारिस गरेको छ र सरकारलाई सिफारिस दिँदै भनेको छ, जेनजी आन्दोलन जुन भएको थियो भदौ 23 र 24 गते जेनजी आन्दोलनका दोषीहरू जो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई कारबाही गर्नु र पारदर्शी कानुन बनाएर उनीहरूलाई कारबाहीको दायरामा ल्याउनु भनेर मानव अधिकारवादी आयोगले आज सरकारलाई सिफारिस गरेको छ। र जेनजी आन्दोलनमा भएका विभिन्न घटनाहरू अथवा विभिन्न परिघटनाहरूको जाँचबुझ गरेर त्यही अनुसार अगाडि बढ्नु भनेर सरकारलाई आज त्यो सिफारिस गरेको छ। र राष्ट्रिय मानव अधिकारवादी आयोगले आज सिफारिस गर्दै भनेको छ र सरकारलाई भनेको छ कि जाँचबुझमा रवि लामिछाने, सुदन गुरुङ र जेनजी आन्दोलनका जाँचबुझ आयुक्त कार्की र सुशीला कार्की लगायत सबैलाई जाँचबुझको दायरामा ल्याउनु भनेर पनि राष्ट्रिय मानव अधिकारवादी आयोगले सरकारलाई सिफारिस गरेको छ। र सुदन गुरुङ पनि जेनजी आन्दोलनका क्रममा के के गतिविधि खेलेका थिए उनको बारेमा पनि जाँचबुझ गर्नु र यता रवि लामिछाने पनि नकु कारागारबाट जेनजी आन्दोलनको क्रममा निस्केका थिए, त्यो विषयमा पनि जाँचबुझ गर्नु र यता सुशीला कार्की जो अन्तरिम सरकारका प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँको विषयमा पनि जाँचबुझ गर्नु र यता जेनजी आन्दोलनका जाँचबुझ अध्यक्ष तथा आयुक्त कार्कीको विषयमा पनि जाँचबुझ गर्नु, उनीहरूको के कस्तो भूमिका रहेको थियो जेनजी आन्दोलनको क्रममा, त्यस कारणले गर्दाखेरि त्यो उनीहरूको विषयमा पनि जाँचबुझ र अनुसन्धान गर्नु भनेर सरकारलाई आज मानव अधिकारवादीले जाँचबुझ गर्नुको निम्ति आज सिफारिस गरेको छ। यता केपी शर्मा ओली र रमेश लेखकलाई भने पारदर्शी कानुन बनाएर कारबाहीको दायरामा ल्याउनु भनेर राष्ट्रिय मानव अधिकारवादी आयोगले आज सरकारलाई सिफारिस गरेको छ। र मानव अधिकारवादी आयोगले भनेको छ कि जेनजी आन्दोलन सुरु हुँदाखेरि र जेनजी आन्दोलन भइरहेको बेला र जेनजी आन्दोलन सकिएको बेला र जाँचबुझ आयोगका जो आयुक्त कार्की छन् उनको भूमिका के कस्तो छ र सुदन गुरुङको भूमिका कस्तो छ, रवि लामिछानेको भूमिका कस्तो छ, उनीहरूले जेनजी आन्दोलनमा उस्काएका अथवा विभिन्न के के गतिविधि गरेका त्यो कुराहरूमा जाँचबुझ गर्नु, उनीहरू दोषी ठहरिए उनीहरूलाई पनि कानुनी दायरामा ल्याउनु भनेर बालेन शाह नेतृत्वको सरकारलाई राष्ट्रिय मानव अधिकारवादी आयोगले आज सिफारिस गरेको छ। र तुरुन्तै यो प्रक्रिया अगाडि बढाएर केपी शर्मा ओली र रमेश लेखक जो पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री तथा पूर्व गृहमन्त्री उनीहरू छन् उनीहरूलाई भने तुरुन्तै कारबाहीको दायरामा ल्याउनु भनेर आज सिफारिस गरेको छ।